त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ?
सम्बन्धित साङ्लोसँगै
यति राम्रो चिज छ यहाँ होइन, यति अन्य कलाकारहरू पनि छन्, यो कहाँ के लिएर आएको हो?
साङ्लोसँग सम्बन्धित भयो नि
त्यो चाहिँ वास्तवमा अब त्यसको बारेमा सबै कुरा गर्नु पर्दाखेरि त अब धेरै यहाँ समय नै हुँदैन होइन। तर त्यसलाई सर्टकटमा कसरी बुझ्नुहोस् भन्दाखेरि अलिकति केही गल्ती उहाँबाट भएको थियो होइन, र यस्तो प्रकारको घटनाहरू हुनु राम्रो होइन, त्यो कुरालाई म पनि एप्रिसिएट गर्छु र मैले चाहेको पनि होइन। तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो यति मेरो साथीभाइहरू छ सबैलाई, थुप्रै यत्रो पचासौँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्न खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो सामने पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँलाई निकाली पनि सकेँ, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलिक स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
बिचमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, नेपाली निर्माताहरू डुब्नुमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै हात हुन्छ, यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्मको निर्माता चाहिँ मरिरहेछन् भन्नुभएको थियो। खास के हो त्यो? त्यो चाहिँ कसरी विरोध गर्नु?
त्यो वास्तवमा मैले प्राविधिकसँग भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको पुरै त्यसमा अब कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्न नपाउँदाखेरि अनि अनाप शनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो त्यस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गऱ्यो भने त उनीहरू अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो बुझ्ने निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिकसंगमा पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। विराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, यो मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले विराजको हातबाट कुटाइ खाँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो।
दाइ लास्टमा यो खलनायक 2 भन्ने अहिले चर्चा आइरहेको छ मिडियामा, त्यसमा चाहिँ दाइ हुनुहुन्छ कि हुनुहुन्न?
खलनायक दुई मिडियामा चर्चा आइरहेछ भनेपछि मिडियाकै मान्छेले भनिदिए भइहाल्यो त मलाई।
होइन दाइ, यसमा मैले जोडेँ, मैले हिजो रोज दाइले फोन गर्दाखेरि
त्यसमा चाहिँ हामीले सोद्धाखेरि हुने उहाँको विराज दाइ हुने चाहिँ त्यसमा कतिको छ भन्दाखेरि हुन नि सक्छ भन्ने खालको कुरा चाहिँ उहाँबाट आयो।
हुन सक्छ होइन, दोहोरिनु हुन्न भन्ने
त्यो चाहिँ मलाई थाहा भएन होइन। मिडियामा त के के आइरहेको हुन्छ, नेपालमा बाहुबली कोसाउने भनेर विराज भट्ट देखाएको छ, अब कहाँ बाहुबली बनिरहेको छैन।
होइन दाइ,
कहिले चाहिँ हामी तिन भाइ बन्ने फलाना फलाना भनेर भनिरहेको छ, त्यो पनि यो त तपाईँहरूले के के बनाउनुहुन्छ यार, यो खालि
रोज दाइ, रोज दाइ आफैले दोहोरिँदैन भनेपछि त केही त होला भन्ने।
होइन। त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यो कुरा चाहिँ मलाई थाहा भएन, त्यो सिनेमाको बारेमा मलाई थाहा भएन होइन। दोहोरिने नदोहोरिने भन्ने कुरा भन्दा पनि पहिला सिनेमा निर्माण त होस् न, आधिकारिक रूपमा सिनेमा बन्दैछ भन्ने कुरा त आओस्। अब तपाईँहरूले भन्दै हुनुहुन्छ मलाई थाहै छैन। आधिकारिक रूपमा कुनै सिनेमाको कुराहरू आयो भने त्यो भोलि कसैलाई लिएर पनि सिनेमा बनाउन सकिन्छ होइन।
खेल्ने इच्छा चाहिँ सधैँ त्यस्तो होइन।
होइन होइन, खेल्ने इच्छा भन्दा पनि खेल्ने इच्छा त हामी यसो हो, हामी कलाकार हो, हामी किन काम नगर्ने? रोजानासँग केही प्रब्लम छैन नि त, मेरो त काम गर्नु त उहाँको त त्यत्रो मैले 5-6 वटा सिनेमा गरेको छु। अभियसली भोलि खलनायक टूको लागि एउटा गरौँ भनेर उहाँले अफर गर्नुभयो भने अभियसली गरिन्छ, त्यसमा नाइ भन्ने कुरै आउँदैन। किन नाइ भन्ने? मेरो खलनायक भन्ने सिनेमा त्यत्रो हिट भएको थियो, मैले त्यो टाइटल क्यारेक्टर नै मैले गरेको थिएँ। त्यसले गर्दाखेरि म त्यो सिनेमामा फेरि एउटा दर्शकले चाहन्छ, निर्माताले चाहन्छ भने अभियसली म किन नगर्ने, गर्ने।
एउटा फोटो खुब भाइरल भएको थियो अरे, एउटा फोटो खुब भाइरल भएको थियो, चारजना तपाईँहरू
चारजनाको
चारजनाको, त्यसले चाहिँ फेरि तपाईँहरू चारजना एकसाथ फिल्ममा आउँदै हुनुहुन्छ भन्ने एउटा जनाएको थियो क्या, के थियो त?
त्यसले हामी चारजना स्टार एकैचोटि आउँछौँ भनेर जनाएको थिएन। त्यसले के चाहिँ जनाएको थियो भने हामीहरूमा मित्रता छ, सम्मान छ, माया गर्छौँ एकअर्कालाई। हामीहरू मिलेर एकजनाले हामी सबैले, जस्तो निखिलजी र मैले 5-6 वटा फिल्म गरेका छौँ। निखिल र मेरो बारेमा अब विवाद गर्दाखेरि यिनीहरूको चाहिँ राम्रो छैन भन्छन्, तर 5वटा सिनेमा हामीले गरिसकेका छौँ। रमेशसँग मेरो त्यस्तै 10वटा सिनेमा होला, राजेश दाईसँग त 20वटै होला, होइन? एकअर्कासँग हामीहरू सबैले हामीले आपसमा सिनेमा पनि गरेका छौँ र एउटा भेटघाटको एउटा चाहिँ नि हामीले सोचेका थिएनौँ, भेट्न पुगेपछि असाध्यै रमाइलो लाग्यो। त्यसले एउटा म्यासेज चाहिँ के दिएको छ भनेपछि मलाई लाग्छ हामी सिनेमा चारजना फेरि आउँदैछौँ भन्नुभन्दा पनि हामीहरूमा एउटा चाहिँ नि असल मित्रता छ, एउटा सम्मान छ। त्यो अब भनौँ न, त्यसमा हाम्रो राजेश दाई हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ। त्यही क्रममा एउटा फोटो लिइएको हो र त्यो मलाई लाग्छ राम्रो पनि हो। र त्यो अहिलेको कलाकारहरूमा सबैमा, हाम्रो मिडियाको साथीभाइहरूमा सबैमा त्यो मित्रता हुनुपर्छ, त्यो राम्रो कुरा हो।
दाइ एउटा क्वेसन, तपाईँ चाहिँ निकिताजी हुनुहुन्छ होइन, सिनेमाको लागि काम गर्छ, यो सिनेमाको स्टोरी खास कस्तो खालको हो र तपाईँको त विशेष सिङ्गल थिएटरमा टार्गेट हुन्छ सिनेमा, यो सिनेमा चाहिँ कस्तो अडियन्सलाई टार्गेट हो?
सिनेमा यसको कथावस्तु अब एकदमै म सिनेमाको स्टोरी लाइन नै अब डिस्क्लोज त गर्न चाहदिनँ, बट के चाहिँ बुझ्नुहोस् भने सिनेमा अब यति कलाकारहरू छ, सबैले आफ्नो क्यारेक्टर चित्त बुझेरै स्टोरी लाइन सबैलाई मन परेरै गरिराख्नु भएको हो। सबैले जस्तो हाम्रो हुनुहुन्छ लाइन नै हेर्नुहोस् कलाकारहरू होइन, निकिताजी भइहाल्नुभयो, हाम्रो कामेश्वर भाइ, अनि त्यसपछि प्रकाश, हाम्रो अमित, अन्त जैनेन दाई, आरपी दाई, सबैले आफ्नो एउटा यो सिनेमाको सब्जेक्ट र उहाँहरूको क्यारेक्टर मन परेर नै उहाँहरूले गरेको हो। त्यसले गर्दाखेरि सिनेमाको बारेमा के चाहिँ म भन्न चाहन्छु भने मान्छेको दिमागमा एउटा चिज के चाहिँ हुनसक्छ भने विराज भट्टले बनाएको सिनेमा हो, आउने बित्तिकै ढ्याममा हान्ने, जाने बित्तिकै ढ्याममा हान्ने, ढडाङ र डुडुङ ढङढुङ एक्सन पिक्चर मात्रै हो कि भन्ने पनि सोच होला। बट त्यसरी टोटल त्यसरी एक्सन मुभी मात्रै होइन यो। एक्सनलाई सिनेमामा कहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिएको जति मात्रै, जति रिक्वायर्ड छ त्यति मात्रै हामीले एक्सन राखेका छौँ। बाँकी सिनेमा तपाईँले हेरुन्जेलसम्म रमाइलो छ। सिनेमाभित्र केही म्यासेजको कुराहरू पनि छ, लभ स्टोरी पनि छ, इमोसन पनि छ। लाइक थ्रु आउट सिनेमालाई कमेडीको रूपमा पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। र हेरुन्जेलसम्म रमाइलो कसरी हुन्छ सिनेमा भन्ने एउटा मेरो प्रयास हो। साङ्लो भनेको त्यही हो।
अडियन्स, टार्गेट अडियन्स चाहिँ को हो? सिङ्गल थिएटर हो कि मल्टिप्लेक्स?
अडियन्सको टार्गेट हुँदैन, अडियन्स भनेको अडियन्स हो। सिनेमा राम्रो भएपछि सबै ठाउँमा चल्छ। सिनेमा राम्रो बनाउने प्रयास छ मेरो, सबैतिर सिनेमा चल्नुपर्छ, मेरो मान्यता त्यो छ। भोलि सिनेमा चलेर हिट हुन्छ, पैसा आउँछ भने त्यो एउटा सफलता हो। चल्नु पर्यो सिनेमा, राम्रो चल्नु पर्यो। अभियसली पनि मल्टिप्लेक्समा पनि चल्नु पर्यो, सिङ्गल थिएटरमा पनि चल्नु पर्यो। त्यसको लागि जरुरी मलाई जहाँ तक लाग्छ सिनेमा राम्रो हुनुपर्छ र त्यो मेरो प्रयास छ। र त्यसलाई अझ एउटा स्थानमा पुर्याइदिने, त्यसलाई प्रोत्साहन दिने त्यो तपाईँहरूकै काम हो। तपाईँहरूबाट म त्यो अपेक्षा पनि राख्छु। मैले आफ्नो तर्फबाट मेहनत गरिराखेको छु। तपाईँहरूको सपोर्ट बिना साङ्लो सिनेमा पनि अपुरो अधुरो छ।
तपाईँले मलाई मधेसी जस्तो देख्नुभयो, नेपाली जस्तो देख्नु भएन? तपाईँले मलाई नेपाली जस्तो देख्नुभयो कि नै? मधेसी जस्तो देख्नु भएको छ, दुइटै देख्नु भएको छ। म कलाकार हो, त्यही भएर तपाईँले मलाई दुइटै देख्नु भएको छ। यसको क्यारेक्टर मेरो जुन छ होइन, अब त्यो अब कस्तो हुन्छ भनेदेखि जति समाजमा मधेसी पनि हुन्छ, तपाईँको मारवाडी पनि हुन्छ, मबाट अरू को आउँछ, मगर पनि हुन्छ, मबाट अरू को को आउँछ दाइ?
दुनियाँ दिवाना जे पनि हुन्छ, त्यो पनि म पनि एउटा पात्र हो होइन। क्यारेक्टर अहिले नखोलौँ भन्ने कुरो छ होइन। तपाईँले मलाई पूर्ण रूपमा एउटा कलाकार देख्नुहुन्छ, त्यति चाहिँ ग्यारेन्टी छ।